यो चाहिँ एउटा ड्रिम हो, अमेरिका पुग्नु र त्यहाँ अध्ययन गर्न पाउनु।
हजुर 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 हजुर
अब त्यहाँको चाहिँ जस्तो अब त्यहाँबाट फर्केर नेपाल हेर्दाखेरि हाम्रा यो शिक्षा लिने दिने प्रक्रियाहरू, शिक्षण संस्थाहरू, विश्वविद्यालयहरू र त्यहाँको चाहिँ प्राध्यापकहरू, यहाँको विश्वविद्यालयहरूको तुलना गर्दाखेरि के पाउनुहुन्छ?
हजुर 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 हजुर। अब म अस्ति काठमाडौँमा हुँदाखेरि हाम्रो नास्टमा पनि गएको थिएँ, National Academy of Science and Technology, अनि त्यहाँको सुरेश कुमार ढुङ्गेल सरलाई भेटेँ, प्रवक्तालाई। उहाँ पनि विदेशमै पढेर आउनुभएको हो। हाम्रो नेपालमा पनि तपाईँको एकदम गरौँ भन्ने सरहरू हुनुहुन्छ, उहाँहरूले प्रयास गरिरहनु भएको छ देश विदेशको देखेको। अब अलिकति हाम्रो चाहिँ सबैले के भन्नुहुन्छ भने योग्य व्यक्तिहरू त हुनुहुन्छ ठाउँमा, तर उहाँभन्दा माथिको ब्युरोक्रेसीले अलिक गर्न दिने स्थिति छैन। उहाँहरू पनि त्यही भन्नुहुन्छ, कहिलेकाहीँ हामीले राखेको राम्रो प्रपोजललाई पनि पारित भइदिँदैन। अब तर विदेशमा चाहिँ के हुन्छ भने तपाईँको एउटा योग्य व्यक्तिलाई स्थान दिइन्छ। हेर्नुहोस्, एउटा प्रोफेसरमा अमेरिकामा उसको आफ्नै ल्याब हुन्छ, उसको आफ्नै, उसले आफ्नो प्रपोजल लेख्छ फन्डिङ अनुसार, उसलाई ऊ स्वतन्त्र हुन्छ, ऊमाथि कुनै राजनीतिक हस्तक्षेप हुँदैन, उसले एकदम खुलेर काम गर्न सक्छ र उसको आवाज, उसको एकदम सम्मान हुन्छ, उसलाई कुनै राजनीतिक पेलान्तमा पारिँदैन अथवा अरू कुनै सामाजिक पेलान्तमा पारिँदैन।
विज्ञता के हो त्यो कुरा चाहिँ हेरिन्छ र त्यसमा इन्भेस्टमेन्ट त्यो चाहिँ हुन्छ नि, लगानी राज्यले गर्ने अथवा विश्वविद्यालयले गर्ने, त्यो लगानीमा कुनै कन्जुसाइ चाहिँ हुँदैन भन्ने कुरा गरिन्छ।
विज्ञताको कदर हुन्छ। हजुर हजुर, एकदम एकदम। हाम्रोमा हामी भन्छौँ, हामी प्रविधि विज्ञान अगाडि बढे नै भन्छौँ, अब भएन।
लगानी नै भएन भन्ने प्रोफेसरहरू, वैज्ञानिकहरूको त्यो गुनासो रहिआएको हुन्छ।
हजुर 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 हजुर
त्यो सँगसँगै पनि अब राजनीति पनि त्यो मतलब दाहिना हुनुपर्ने स्थिति, राजनीतिक दल सरकारमा को छ होइन, शक्तिमा को छ, त्यो पनि दाहिना भयो भने अब त्यो हुने बित्तिकै अब लिमिटेसनहरू धेरै भए यहाँ,
हजुर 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 हजुर। अब सबभन्दा ठुलो समस्या के भयो भने उहाँ चाहिँ फ्री कम्पिटिसनबाट हुन्छ। तपाईँलाई कुनै पनि पोस्ट खुल्यो भने तपाईँको खुला प्रतिस्पर्धा हुन्छ, एकदम पारदर्शी तरिकाले तपाईँ आफ्नो क्षमताको आधारमा तपाईँ चुनिनुहुन्छ। त्यहाँ तपाईँको कसैको भन्छु होइन, यहाँ त अब एउटा नेताको फोन आउनु बित्तिकै तपाईँलाई टपक्क टिपेर राजनीतिक नियुक्ति गरिन्छ। अब त्यो हामीले देखिआएकै कुरा हो होइन। त्यसरी चाहिँ परिणाम आउन सक्दैन, किनभने अब उहाँहरूको पृष्ठभूमि त्यस्तै हुन्छ। अब विभिन्न दलहरूमा लागेर उहाँहरूले निकै समय चाकरी अथवा जे भनौँ गरेर बिताउनु भएको हुन्छ, उहाँहरूले त्यो असली विज्ञतामा चाहिँ उहाँहरूको ध्यान गएको हुँदैन। अब त्यस्तो मान्छेलाई त्यहाँ राख्दाखेरि परिणाम नआउनु त स्वाभाविकै हो नि त। जसले गरिरहेको छ उसलाई ल्याएर जो स्वस्थ प्रतिस्पर्धाबाट एकदम स्वच्छ तरिकाले एकदम योग्य व्यक्तिलाई ल्याउने हो भने त परिणाम किन नआउने, आउँछ नै त्यो त। तर त्यो हुन नसक्नुको एउटा कारण त्यो पनि हो।
दबावहरू झेल्नुपर्ने हो, लगानी छैन, फेरि
हजुर हजुर हजुर। लगानी एकदमै छैन। मैले त्यही सुरेश कुमार ढुङ्गेल सर, उहाँ नास्टको प्रवक्ता हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्थ्यो कि अब हामी विज्ञान प्रविधिमा जम्मा 44 करोड थियो हेर्नुहोस् यो आर्थिक वर्षमा हाम्रो त्यसमा होइन, त्यो पनि सबैको तलब भत्ता उहाँहरूले दिनुहुने अब कति पुरस्कारहरू दिनुहुन्छ त्यो राशि लगाएर, जबकि त्यो 44 करोड त एउटा सामान्य प्रोफेसरकै हुन्छ उहाँ एउटा विदेशतिर, उसको एउटा व्यक्तिको ल्याबकै हुन्छ। हजुर हजुर हजुर।
ल्याबको लागि।
अब जबकि हाम्रो राष्ट्रको त्यत्रो National Academy of Science and Technology भन्छौँ होइन। अब यो मैले आलोचना गर्न खोजेको होइन, यसमा ध्यानाकर्षण हुनैपर्छ। हेर्नुहोस्, अब 21औँ शताब्दीमा विज्ञान प्रविधिमा त हामीले अनि हाम्रो शिक्षामा लगानी त गर्नै पर्छ। शिक्षा भनेको त तपाईँको मेरुदण्ड हो नि सबै कुराको। मैले एउटा आर्टिकलै पनि लेखेको थिएँ, गाउँ गाउँमा उद्यममुखी शिक्षा समृद्ध नेपालको पहिलो परीक्षा। हाम्रो शिक्षा जबसम्म चाहिँ एकदम व्यवहारमुखी हुँदैन, अब तपाईँ देख्नुभयो अब 10-15 वर्ष अगाडि धेरै साथीहरूले बुर्जुवा शिक्षा भनेर यताउति पनि गर्नुभयो, तर जसले चाहिँ त्यो संरचनाहरू भत्काउनु भयो उहाँहरूले वास्तवमै एउटा राम्रो शिक्षा प्रणाली त ल्याउन सक्नु भएन नि त। खालि भएको भत्काउनु भयो। आज बिचरा त्यतिखेरका एउटा शिक्षा 10 वर्ष शिक्षाबाट विहीन हुनुभएका साथीभाइहरू आज म जस्तै विदेशमा जानुभएको छ, कति साथीभाइहरू खाडीमा हुनुहुन्छ, हाम्रो सुदूरपश्चिमको त भारतमा हुनुहुन्छ। हेर्नुहोस् हामीले कति हेपाइ खेल्नुपर्छ। हामी गौरीफन्टामा हेर्नुहोस्, हाम्रो गड्डा चौकीमा भारतीय प्रहरीबाट होइन, हाम्रो यो प्रकार सरकारले के हेरेर बस्छ, एउटा त्यहाँ सानो राम्रो नेटवर्क राख्न सकिँदैन र हाम्रा दाजुभाइहरूलाई दुःख भइरहेको छ त्यहाँ, थाहा छ सबैलाई। यस्तो कुराहरू अब त्यतिखेर त्यो संरचनाहरू भत्के, तर त्यसलाई रिप्लेस गर्न सकेन, सबै विदेशी बाध्य भए। तर अब त्यो जे भयो भयो। म सधैँ भन्छु सबभन्दा उपयुक्त समय चाहिँ आँपको बोटो लाउने 10 वर्ष अघि थियो। हेर्नुहोस् आज फल खान पाइन्थ्यो, तर हामी त्यतिखेर त कन्सल्टेन्सी धाउनुमै गयौँ, कसैका झोला बोकेर हिँड्यौँ, बन्दुक बोकेर हिँड्यौँ 10 वर्ष अघि। तर यति भन्दै गर्दा 10 वर्ष अगाडि सबभन्दा उपयुक्त समय थियो आँपको बोटो लाउने, तर दोस्रो उपयुक्त समय आज हो, अहिले हो। यदि आज हामीले राम्रो लगानी गऱ्यौँ भने, एउटा ग्रामीण उद्यमशीलतामा लगानी गऱ्यौँ भने, आँपका बोटाहरू लगायौँ भने, बाख्रा पालन गऱ्यौँ भने भोलिको पुस्ताले हामीलाई धन्यवाद दिनेछ। आज हामीले हिजोको पुस्तालाई सराप्दै छौँ, तर हामी चाहन्छौँ कि भोलिको पुस्ताले हामीलाई धन्यवाद दियोस्। आज हामीले रोपेर गएका बिउहरू फलुन् ताकि भावी पुस्ताले त्यसको फल खान पाओस्। एउटा उदाहरण सेट हुन्छ।
जस्तो शिक्षाका कुरा गर्दाखेरि पनि हाम्रो एउटा प्राइमेरी लेभल कटिसकेपछिको जुन माध्यमिक शिक्षा हुन्छ, त्यो माध्यमिक शिक्षा नै उद्यमशीलसँग जोडिएर आउनुपर्छ भन्ने कुराको फोकस तपाईँले लेखेको कुराहरूमा पनि र यो अरूले पनि भनिराखेको कुराहरू, भाषण गर्नेहरूले पनि यी कुरा भनिराखेका हुन्छ, तर व्यवहारमा चाहिँ यो लागू नभएको स्थिति छ।
हजुर हजुर हजुर, एकदम, हजुर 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 हजुर
अमेरिकाको कुरा गरौँ, त्यहाँको शिक्षा, यो शिक्षण पद्धति अथवा पाठ्यक्रमका कुराहरू कसरी बच्चाहरूलाई सिकाइन्छ त्यो,
हजुर हजुर हजुर। अब म पहिलोचोटि जाँदाखेरि अब अमेरिका अथवा विकसित देशहरू, फिनल्यान्डको आजकल एजुकेसन सिस्टम सबैभन्दा बेस्ट छ होइन, अमेरिकाको पनि राम्रो छ। अब एउटा मुख्य फरक देखेको मैले चाहिँ त्यहाँको चाहिँ एकदम तपाईँको व्यवहारिक छ। हेर्नुहोस्, तपाईँलाई शिक्षा त्यो एउटा रटेर घोकाएर पढाइँदैन। हाम्रोमा के हुन्छ, एउटा सरले आउनुहुन्छ, एउटा नोट लेख्नुहुन्छ कालो पाटी सेतो पाटीमा, अनि त्यही शब्द जस्ताको जस्तै हुबहु उतार्नेलाई चाहिँ राम्रो मानिन्छ। तर अमेरिकामा त्यस्तो होइन। हेर्नुहोस्, एउटा प्रश्न कुनै पनि विकसित देशमा राम्रो शिक्षा प्रणालीमा प्रश्न सोधिन्छ र भनिन्छ, हेर्नुहोस् लक्ष्य यो हो, यसको उत्तर पाउनुहोस्, जसरी पाउनुहोस्, बाटाहरू अलग हुन सक्छन्, तपाईँको मौलिकतालाई प्रेरित गरिन्छ, एक्टिभिटी फिल्ड भिजिटमा लगिन्छ, तपाईँको इन्डस्ट्रीहरूमा भिजिटमा लगिन्छ, साइटमा लगिन्छ, त्यसरी व्यवहारिक रूपमा छलफल गरी उहाँहरूले भोगेर त्यो एक्सपेरिमेन्ट गरेर त्यसरी चाहिँ एउटा आफ्नो अनुभवबाट पनि त्यसलाई प्रेरित गरिन्छ। हेर्नुहोस्, त्यसले गर्दा के हुन्छ भने यो सरले लेखेको टपक्क टिपेर चाहिँ त्यही आन्सर उतार्ने प्रवृत्तिले चाहिँ पछि उद्यमशीलतामा झल्किन्छ। हेर्नुहोस् त्यो, किनभने कसैले बनाएर दिनु पर्यो हामीलाई, कसैले बनाएर दिएको जागिर चाहियो, कसैले कुनै कन्सल्टेन्सीले ल्याइदिएको भिसा चाहियो विदेश जानलाई। तर जबकि एउटा समस्याको समाधान गर्न विद्यार्थीलाई प्रेरित गरिन्छ भने उसले त भोलि उद्यमशीलता भनेकै त्यही हो। हेर्नुहोस्, आउने चुनौतीहरूलाई, अब जस्तै यहाँ चुनौती होला, ल हामी आज धेरै आयात गरिरहेछौँ, एउटा कृषि प्रधान देश भन्छौँ, जबकि कति कृषिजन्य वस्तुहरू नै हामी आयात गरिरहेछौँ, त्यस पनि अझ त्यो विषादी छर्किएको फलफुल खाइरहेछौँ, त्यो परीक्षण गर्ने संसाधन पनि छैन हामीसँग। यस्तो परिस्थितिमा त हामी आफ्नै अर्ग्यानिक फार्मिङ भनेर आज कत्रो हाइप छ दुनियाँमा। हेर्नुहोस्, हाम्रो गाउँघरमा भइरहेको प्राङ्गारिक मल सबै अर्ग्यानिक नै हो नि। अब यो त्यो शिक्षा प्रणाली, हाम्रो शिक्षा प्रणालीले चाहिँ अब एउटा समस्यालाई पहिचान गरेर त्यसमा लागेर एउटा नयाँ अवसर खोज्ने चाहिँ प्रेरित गर्दैन। हेर्नुहोस्, कसैले बनाइदिएको पाए हुन्थ्यो, कसैले मिलाइदिए हुन्थ्यो, कसैले भनसुन गरेर राखिदिए हुन्थ्यो, आफै होइन म गर्छु नि, गाउँमा त्यत्रो घाँस चराउनु मिल्छ, म बाख्रा पालन गर्छु, म एउटा समस्या छ, चुनौती छ। आज तपाईँ विदेश जान्छु भन्नुहोस्, तपाईँलाई जसले पनि पैसा दिन्छ। तपाईँ म गाउँमा उद्यमशीलता गर्छु भन्नुहोस्, कोही लगानी गर्न रेडी हुँदैनन्, नेपालमा गर्ने वातावरणै छैन भन्नुहुन्छ होइन, कसरी हुन्छ?
अनि उद्यमशीलता अथवा कृषिमा गरेको लगानी त यो किसानहरू उखुको मूल्य 4-5 वर्ष अगाडिदेखि नपाएर रोइराखेको स्थिति पनि छ।
हजुर हजुर, बिल्कुल बिल्कुल,
यहाँको चाहिँ स्थानीय उत्पादन अथवा कृषिमा जसले उद्यमशीलता गर्छु भन्यो उसले पाउनुभन्दा पनि यो जीवन गुमाउनु पर्ने, जीवन समेत गुमाउनु पर्ने, घर जग्गा पनि गुमाउनु पर्ने स्थिति छ हाम्रोमा।
हजुर, हो, हजुर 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 हजुर
यो अब औद्योगिक राष्ट्र हो अमेरिका।
हजुर
कृषिमा त्यहाँ चाहिँ लगानी प्लस त्यहाँको नागरिकहरूको चाहिँ एउटा एट्याचमेन्ट चाहिँ कस्तो रहेको छ सर?
हजुर, एकदमै ठुलो छ। हामीलाई तपाईँलाई अचम्म लाग्ला, हामी भन्छौँ कि अमेरिकाले ठुला ठुला विमानहरू बनाउँछ, तपाईँको प्रविधिहरू छ भने अब त्यसले चाहिँ उहाँको एक्सपोर्ट हुन्छ, टेक्नोलोजी सोच्नु होला। तर अमेरिकाको ठुलो अर्थतन्त्रको ठुलो भाग भनेको त्यहाँको कृषि हो। हेर्नुहोस्, अमेरिकाले आफूलाई चाहिने भन्दा 4 गुणा बढी उत्पादन गर्छ। त्यहाँको मकै त त्यहाँबाट मकैबाट चिनी बनाइन्छ। तपाईँको त्यहाँको मकै यति उत्पादन हुन्छ कि तपाईँको त्यो मकैको बारीलाई हेर्नलाई विमानबाट गएर माथिबाट उनीहरूले हेर्छन्। हेर्नुहोस्, त्यो हुँदै गर्दा साना साना कृषकहरूले पनि एउटा ठुलो जग्गा किन्नुहुन्छ अनि उहाँहरूले आफ्नो एउटा घेरा लाएर मजाले आफ्नो ट्र्याक्टर गरेर एउटा सम्मानका साथ एउटा फार्म गर्नेलाई, एउटा कृषकलाई सामान्य भनेर हेरिँदैन त्यहाँ। हेर्नुहोस्, हाम्रो यहाँ त माटो छोयो कि बेइज्जत मान्छन् हेर्नुहोस् अलिक पढेका मान्छेले। तर अमेरिकामा त आफ्नै स्वतन्त्र कृषि गर्नु, स्वतन्त्र उद्यम गर्नुलाई ठुलो मानिन्छ। हेर्नुहोस्, त्यहाँ कुनै ठुलो सानो छैन। उहाँहरू आफ्नै फार्मिङ गरेर बस्नु भएको छ, कसैले अर्ग्यानिक फार्मिङ गर्नुहुन्छ, एउटा चलिरहेछ लाइफ। फेरि सरकारले तपाईँलाई सुरुमा सहयोग गर्छ। तपाईँले एउटा सानो स्टार्टअप कम्पनी खोल्छु भन्नुभयो भने अमेरिकामा त्यहाँ तपाईँको ब्याङ्क्रप्सी लहरू छ, तपाईँलाई डुब्नबाट सरकारले बचाउँछ। तपाईँको व्यक्तिगत रूपमा तपाईँ डुब्नुहुन्न, तपाईँको लगानी डुब्यो भने पनि हजुर हजुर हजुर, एकदम सुरुमा तपाईँलाई एकदमै सहयोग गर्छ स्टार्टअप कम्पनीको लागि।
प्रविधि छ, प्रविधिको लागि सहयोग गर्छ होला होइन?
कुनै पनि देश विकसित हुनु छ भने स्टार्टअप कम्पनी सुरु गर्ने उद्यमशीलता कुनै पनि होइन उद्यम सुरु गर्नेहरूलाई त इन्करेज त गर्नै पर्यो नि। अलिकति ट्याक्स कम लाएर हुन्छ कि उहाँहरूलाई अनुदान दिएर हुन्छ कि, किनकि त्यसले त रोजगारी सिर्जना गरिरहेछ नि, प्रडक्सन गरिरहेछ नि, अल्टिमेटली त देशकै फाइदा हुने हो नि। हामी समृद्ध बनाउँछु चाहिँ भन्ने अनि यस्ता उद्यमी स्टार्टअप कम्पनीहरू, उद्यमी युवाहरूलाई चाहिँ प्रमोट नगर्दासम्म चाहिँ कुनै पनि देशको चाहिँ इकोनोमी बुम हुँदै हुँदैन।